गुड मर्निङ साथीहरू, सबैलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा भन्दै है। यहाँ अगाडि बढ्दैछु किचनमा, यहाँ आगोहरू पनि फुकिसकेँ साथीहरू है। एकदमै जाडो भइरहेको छ है, हिजो पुरा पानी परेर क्या साथीहरू है, सबै सबै ठाउँ नै पानी पर्यो होइन। अनि चाहिँ है पूजाको तयारी पनि हुँदैछ भित्र मेरो बुढाले है। म चाहिँ यहाँ किचनतिरै काम गर्दैछु। के गर्नु, डेलीको काम यही हो हामी छोरी चेलीको है, पकाउनु तुल्याउनु होइन, खानु हिँड्नु त्यही हो, सुत्नु उठ्नु है, डेलीको कन्टिन्युस सर्भिस हाम्रो चलि नै रहन्छ साथीहरू, रोटेसन है। अब चाहिँ म पकाउँदैछु यहाँ करेला र अनि धनियाँबडी मिक्स गरेर साथीहरू है। यो चाहिँ झरझर भुट्ने होइन। अनि चाहिँ साथीहरू यहाँ पानी पनि ततिँदैछ है, चुल्हा पनि 12 बजी पछि मात्रै लिपाइ हुन्छ है साथीहरू। आगो धनन है बलिरहेको छ। अनि हजुरहरू के कस्तो हुनुहुन्छ है, सबै नै सन्चो सुबिस्तै हुनुहुन्छ होला है। हजुरहरूको पनि है सन्चो सुबिस्ताको कामना राख्दै म पनि कामको अगाडितिर लम्किँदैछु साथीहरू है। अनि म पकाउँछु यो आलुको है सुप, अनि चाहिँ करेला चाहिँ भुट्ने साथीहरू है। अनि आलुको सुपहरू मजाले पकाएर चाहिँ खाएर होइन कामतिर जाने। अनि 12 बजी फेरि आइहाल्नुपर्छ घरमै है, नजिकै लागेको छ चप्लेटी मेलो साथीहरू। ल हेर्दै गर्नुहोस् आजको यो मेरो भ्लग है, यस्तो छ। लगाइदिनुहुन्छ है धुपबाती गरेर मेरो बुढाले जहिले पनि। ल धन्यवाद। चरणामृत पनि खाने, मिठो है। हामीले डेली साथीहरू है यसरी पाठ पूजा गरेर चाहिँ नि ईश्वरलाई धन्यवाद दिनुपर्छ है। ईश्वरको ऋण र आमा बाबाको ऋण हामीले कहिले पनि तिर्न सक्दैनौँ है। डेली डेली हामी यहाँ फुल है, बत्ती धुप बालेर है जहिले पनि पूजा अर्चना गरेर ईश्वरलाई धन्यवाद दिने गर्छौँ साथीहरू है। किनभने उहाँहरूको है एकदमै हामीमाथि कृपा छ सधैँभरि होइन। जहिले पनि हामी काम गर्दा हिँड्दा डुल्दा ईश्वरको भरोसामा नै निक्लेको हुन्छौँ साथीहरू होइन। त्यही हो, हजुरहरूले पनि है ईश्वरलाई डेली डेली धन्यवाद दिनुहोला भन्दै है अब हामी आफ्नो आफ्नो कामतर्फ लाग्नेछौँ है साथीहरू। ल पाठ पूजा सकियो साथीहरू, अब यहाँ तिउनतान तरकारी पकाउने। यस्तै छ है, के गर्नु, लक्ष्मीको घर जस्तो छ त्यस्तै है, म जस्तो छु त्यस्तै देखाएको हुन्छु साथीहरू, मेरो रियल रियल कामहरू है। मेरो करेलाको तरकारी पनि मजाले फ्राई भयो साथीहरू। यसरी ब्राउन ब्राउन बनाउनुपर्छ कि कम्ता मिठो हुँदैन साथीहरू, पुरा मनपर्छ कि साथीहरू। के गर्नु, मलाई त लो प्रेसर भइहाल्छ हौ ज्यादा तितो खानु पनि। यतातिर है भात पनि पाक्दैछ साथीहरू। राइस कुकरमा पकाउँ भने नि बिल बढेर भातै हुन्छ कि साथीहरू, त्यही भएर क्या यसरी चुल्हामै पकाइदिन्छु म त साथीहरू। पाक्यो अब मेरो भात सब्जी, अब पकाउँछु रस। ल ल साथीहरू है, मेरो करेला पनि पाक्यो है चट्ट। वाउ, रोटीसित खाँदा त नि साथीहरू कम्ता मिठो हुँदैन। हेर्नुहोस् है, जसलाई तितो मनपर्छ है करेला, कमेन्ट गर्नु होला है साथीहरू, को कोलाई मनपर्छ। आलुको सुप खाने साथीहरू है, बुढाले काटिदिनु हुँदैछ। कस्तो मिठो हुन्छ आलुको झोल साथीहरू है, झर्ल्याङ्गै हालिदिनुपर्छ कि ठुल्ठुलो पिस काटेर चाहिँ बोक्राइसित पो साथीहरू, तासी बस्यो भने ढिलो हुन्छ हो। पानी पनि पिउँदै बुढाबुढी मिलेर काम गर्ने साथीहरू। सेलेस पिउनु ल मेरो प्यारो प्यारो बुढा, मिठो छ। पालो आयो अब आलुको साथीहरू, चट्ट है तेल हाल्ने। यो चाहिँ 12 बजीको लागि पकाइराख्नुपर्छ साथीहरू। यसरी खरियो साथीहरू है, मजाले पाँचफोरनको तड्का लगाउने। सादा भएको छु साथीहरू, एकदमै सिम्पल है। के गर्नु हतार हुन्छ खोइ, दुईजना मान्छे हुँदा पनि त्यतिकै हतार साथीहरू है, 10-12 जना भए पनि त्यतिकै रहेछ है। काम भन्ने चाहिँ साथीहरू नि हतार चाहिँ कहिले टुट्दैन है साथीहरू। दुईजनामा पनि त्यतिकै हतार है, पाँचजनामा पनि त्यतिकै हतार। के हो यस्तो हतारले कहिले छोड्दैन हौ साथीहरू हामीलाई। लाक्चुलुक पकाउने है साथीहरू, एकदम लक्ष्मीले त यस्तो पकाउँछ साथीहरू। हजुरहरूलाई मनपर्छ कि पर्दैन है। म त पुरा खान्छु आलुको झोल, घरि गुन्द्रुकको झोल, घरि आँटाको झोल साथीहरू। यस्तै छ मेरो पारा, अनि यस्तै त हो नि ब्रो। मेरो बुढाहरूलाई पनि 7 नम्बर लगाएको छ कि एकदम छिटो छिटो हिँड्नुपर्छ साथीहरू है। यसरी अब यति गरेपछि त है नुन चाहिँ म एकछिनमा हाल्छु साथीहरू, यो हाफ बोइल भएर मात्रै। ल साथीहरू मेरो आलु पनि तयारी भयो है, मजाले पाक्यो। यसलाई अब च्याक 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 पार्यो होइन, त्यहाँदेखि चाहिँ रस हाल्ने सट सट यसरी। ल साथीहरू अब यसलाई मजाले है भक भक उमाल्ने, अनि चाहिँ है फटाफट काममा जाने है साथीहरू। ल पाकिगयो त अन्त साथीहरू मेरो आलुको सुप। अब बुढालाई दिने खाने है, अनि चाहिँ आफ्नो ड्युटीतर्फ लाग्ने साथीहरू है। कमेन्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू यसरी नै, अनि माया सपोर्ट साथ दिइराख्नुहोला साथीहरू। यो चाहिँ देख्नुहुँदैछ है, जर्किन होइन साथीहरू, यो चाहिँ मेरो बुढाको मिसिन है, ब्याकप्याक भन्ने है। यसरी यो चाहिँ सट्टै ब्याग जस्तो भिर्नुपर्छ है। अनि यहाँ छ ह्यान्डल, यो दबाउँदै है यो स्प्रेले चाहिँ नि फिस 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 है हाल्नुपर्छ दबाई। दादा यो कति लिटर छ यहाँ यसमा?
यो 16 लिटर।
16 लिटर। खै यो स्टिक देखाउनु त कसरी चलाउँछ, मैले पनि कहिले पनि चलाएको छुइनँ है। यस्तो हुन्छ है, लामो स्टिक हुन्छ है।
त्यस्तो हुन्छ नि अब।
खै
यो ह्यान्डल यसरी चलाउँदै यहाँबाट चाहिँ अब थिचेर चलाउनु यसरी जान्छ।
फिस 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 है। यसमा चाहिँ कस्तो कस्तो दबाईहरू लगाउँछ? किरा मर्ने हो कि पत्याउने हो कि झ्यार मर्ने हो कि?
यो त अब सबै कुरा हाल्छ नि टाइम टाइममा, झार मर्ने टाइममा झार मर्ने।
गनायो यो बट्टा पनि ठुस ठुस। अब यहाँ तयारी गर्दैछ है मेरो बुढाले। यहाँ जुत्ताहरू पनि यसरी लगाउनुपर्छ साथीहरू। मेरो पनि यहाँ टोक्री रेडी गरिदिनु हुँदैछ है। हिजो पानी पुरा परेको कि साथीहरू, साथ छाप्नु अरे पिङमा, यसको पानी शीत पर्छ भनेर क्या टोक्रीको पिङमा चाहिँ यसरी कभर गरिदिनु हुँदैछ। हेर्नु न, सबै स्याहार सुसार गर्नुहुन्छ हेर्नु न। यसरी है बोक्नुपर्छ, योमा हाल्नुपर्छ है पानी कागज है। आमामा एक टोक्री हुन्छ साथीहरू सामान क्या हो। यसरी एक भारी बोकेर चाहिँ हिँड्नुपर्छ है। खाजा चिया गर्दा त 10 किलो बोकेको भन्दा आगर हुन्छ है। अब यी गम्बुटहरू लाउनुपर्छ, पुस्नुपर्छ, नलगाएकोले धुलै धुलो भइरहेको छ है। यो पनि साफ गरेर लगाएर हिँड्नुपर्छ।
सैनिकहरू
हेलो यहाँ नाना, ए नाना हामी जाँदैछु, सबैजना आउँदैछ है।
भइसक्यो है, कमेन्टमा जानु।
गुड मर्निङ ठुल दिदी, सबै सबै यहाँ माथि माथि आउनु हुँदैछ है हाम्रो चाहिँ।
सैनिकहरू
हेलो यहाँ नाना, ए आमा पर्सना दिदीहरू हिँडेर गयो कि गाडीमा?
भइसक्यो है। गाडीमा गयो नि।
पानीले गर्दा है।
अन्त माथिबाट केही जस्तो लाग्दैन कि यहाँबाट साह्रो लाग्छ हौ हिँडेर जानु।
साह्रो नै हो अन्त। यसरी भाँडा तिरी तिरी आउनुपर्छ है।
अन्त
उकालो पर्दा हामी, ओह्रालो पर्दा तपाईँहरू।
यहाँ हामी चाहिँ चप्लेटी भन्ने मेलोमा छौँ, जाँदैछौँ।
तिमीहरूलाई चाहिँ बिहान जानु साह्रो पर्छ हौ है।
हामीलाई बिहान अब अलिक दिनमा दुर्बिनहरू पर्ला डेली है,
त्यही हो नि अन्त अब
पारा त है। त्यहाँ चाहिँ तपाईँहरूलाई ढुक्कै हुन्छ, एक एक पाटा होला हौ।
कसरी लागिन्छ।
यहाँ आइपुगेँ है सबै। यहाँ
गुड मर्निङ एकदम।
एकदम गुड मर्निङ बिना दिदी, बिहान बिहान है। राजकुमारी दिदी गुड मर्निङ है।
गुड मर्निङ।
आजको एकदम घाम कडा छ है दिदी।
दिन चाहिँ रमाइलो होस् एकदम है।
हजुर, आजको दिन है राम्रोसँगले बितोस्,
बितोस्, नआओस् असिना नआओस् है।
बितोस्, हावापानी नआओस्,
अन्त बिजोक हुन्छ नभए है उकालो जानु।
हात त चुहिएर है।
अन्त पानीले भिजेर
लु अब हामी स्कुल ड्रेसहरू लगाइहालौँ।
अब रेडी है हाम्रो युनिफर्महरू यहाँ है, लेहेङ्गा घाग्रा है। यहाँ अर्चना दिदी हु पर साइली निनी अघि आएर पनि बसिरहेको रहेछ।
अहिले
8 बजीभन्दा अगाडि आएन भने फर्काउँछ भन्दैछ है यहाँ। यही भएर ऊ निनी त झन् अघि आएछ 7:30मै। अन्त यस्तो छ नि त हाम्रो निनी कहाँ नर्सिङधुराबाट है, यस्तो छिटो टिस्टा भेलीको सिमानाबाट आएको है निनी। अन्त यस्तो जागरिलो छ नि त हाम्रो निनी। कहिले बढ्ने है छैन है। ल ल ल, यहाँ तपाईँहरूको आशीर्वाद लागोस् है दिदीहरूको। यहाँ दिनभरि अरे हौ यहीँ पुऱ्याउनु। यो चाहिँ साथीहरू है चप्लेटी भन्ने मेलो हो हाम्रो है। हाम्रो गाउँदेखि चाहिँ अलिक तल पर्छ, 1400 गाउँमा, साह्रै टाढो पनि होइन साथीहरू है। उँभो आलेधुरा नर्सिङधुराहरूलाई चाहिँ एकदमै टाढो पर्छ साथीहरू। त्यही भनेर सबैजना बिहान है गाडीमा आउँछ भाडा तिरी तिरी साथीहरू है। अब चाहिँ यस्तो सिसाहरू बाँधेर बनिनुपर्छ साथीहरू, शीत छ पुरा है। टोक्रीहरू पनि रेडी भयो यहाँ त। ल साथीहरू पनि बनिँदैछ है। अनि यता यता पनि सबै है बनिँदैछ। अब माथि माथि कामदारी दाजुहरू पनि आउनु हुँदैछ। ल साथीहरू, किर्ना पस्यो। ल हो, किर्ना पस्यो अरे हौ साथीको यहाँ। बिमला दिदी हेर्नु हाम्रो कामदारी दिदी हेर्नु न हतारले कुदेको हो कि के। हाम्रो कामदारी नयाँ दाजुहरू यहाँ है, गेलको अनि आलेधुराको
आउँदैछ नि त ऊ।
लाग्यो अब साथीहरू मेलो यहाँ हो।
ल यहाँ हेर, यहाँ हेर्नु पत्ती त्यसो छ है ऊ।
पात मात्रै है, यस्तै छ अहिलेको पत्ती, यी सबै बाँझी भएको छ, सुइरो त टिसिक टिसिक टाली गएको छ है। यस्तो टिपेर चाहिँ ठिका पुऱ्याउनु अरे हौ।
लागेको केही छैन।
अँ 6 बजी लाग्यो है आज केटाहरूलाई, बिचरा खाएर आयो कि नखाइ आयो कि है। डरै लाग्दो कराइरहेको थियो है। यस्तो टिप्नुपर्छ है ल हामी चाहिँ साथीहरू। यहाँ आमा मेरो मेलामा झन् केही छैन रहेछ यी, कालै कालै खाएर सिन्दुरेले। यो कुत्ताहरू पनि सँगसँगै भुक्सु त तेरो पनि अब रोस गयो हाजिरा खातामा चढ्यो अब नितुको कुकुरको पनि। कालेर भुक्सुको हाजिरा लाग्यो। यिनीहरू कहिले पनि नागा हुँदैन है यो दुइटा, पहिलाको जुनीको कामदारी होला हो है। अँ लु है अब हामी पनि लागेको है साथीहरू। हाम्रो यस्तो ब्युटिफुल साथीहरू छ। अँ ब्युटिफुल हाम्रो रूप रङ सबै यही पतिले गति गयो है। पति भन्दै सम्झिँदै ठिका भन्दै सम्झिँदै है गइसक्यो हाम्रो एकदमै वैश सबै। ऊ पर पर पनि लाग्दैछ। यहाँ पल्लोपट्टि चाहिँ है आलेधुरा नर्सिङधुराको टिम छ। अब टिप्दै टिप्दै अघि बढ्नेछौँ साथीहरू है।
मै बनाउनु पर्यो त्यो रेपहरूलाई पनि अब हातले मिक्सिङ गरेर।
क्या कर रहे हो?
ये हमारा टी गार्डन दोस्तों को दिखा रहा हूँ सुबह सुबह। यस सुबह सुबह हमारा दोस्त एकदमै खुसी खुसी साथी है, टोकरी लेकर के आया है। कानून मते कामदारीले बढ़ाता है, रोज नहीं बढ़ता है, ठिका पुग्ना भी मुश्किल होता है, किलो भी नहीं पड़ता है, कभी कभी रिस उठता है। रिस उठ्ने है। यस्तै 250मा हामी फस्यौँ है। यस्तो छ है साथीभाइहरू, सिन्दुरेले खाएर यी सबै योहरू क्या हो, बल्ल बल्ल आउँदैछ सुइरो। हाम्रो गेल टी गार्डनमा चाहिँ यो सिन्दुरे बेसी फैलेको छ, को कोलाई चाहिएको छ है अर्डर गर्नु होला। आयो पुरै छ। अब चाहिँ बट्टाबट टिप्नुपर्छ है, ठिका पुगेन भने फेरि के हो साथीहरू, पराठा पाउँछस् भन्छ कि आमा, हामी चाहिँ नखाने पराठा। आङी र मैना दिदी धुनमा बल गर्दैछ, फोकस चाहिँ है ठिकामै हुन्छ साथीहरू। टिप्दैछ। आफ्नो आफ्नो धुनमा जाँदैछ साथीहरू। घाम लागेर छाता ओढी ओढी टिप्दैछ। मेरो पनि यति भयो साथीहरू है, छाताले गर्दा भरिएको है, च्याप्पै हुन्छ खाँदा फेरि। 1 किलोहरू चाहिँ पुग्यो होला साथीहरू। काले भुक्सु तँलाई पनि करछ। हेर्न त्यहाँ आमामामामा मिलेर बसेको। यो भुक्सुले कम्ती माया गर्छ कालेलाई। अँ भिज्यो होला कि अन्त चिल्लाएछ शीतले। आङी बल गर्दैछ बिचरा आङी। आङीको मुस्कानै मिठो हौ, खतरा छ आङी, तकडा गल्दैन आङीलाई है। यो दुइटा हो हाम्रो बडीगार्ड। हामी भए यति बेला है मामको उमेरमा त पहिलाको ढेँडो रोटो खाएर तकडा भएको माम, यस्तै हुनुपर्छ। अहिलेकोहरू सब ब्रोइलर हो। यति सिपी केही खानु हुँदैन, दुख्यो भन्छ है आङी। आङी कडा छ नि हौ, हेर्नु त बल गरेको कम्ती मजाले टिप्दैन। घट्टेमाम हामी सँगसँगै जान्छ। कहिलेदेखि हिँडेको होला, कति वर्ष भइसक्यो है आङी? डबल पाँच है। भरियो आङी, यसरी मजाले टिप्छ हाम्रो आङीले। ऊ माथि कराउँदैछ न्याउलको बत्ली दुईजना। सिसाहरू थन्काएको साथीहरू गरम भयो कि खोलेर। कति किलो होला साथीहरू यो पोकामा? 4-5 किलो त भयो। यसरी खाँदेर बोक्नुपर्छ साथीहरू। हाम्रो पानीवाल पुष्पा दिदी पनि आइपुग्नु भयो है। यसरी टिपेको ठाउँ ठाउँमा बाँड्नुहुन्छ पानी, आलीधुरादेखि है बोकेर ल्याउनुहुन्छ यसरी पानी। यस्तो घाम छ है, पर पर बाँड्दै यता आउनुहुँदैछ। यहाँ आइपुग्नु भयो, दिँदै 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 है सबै।
चाहिँ हो हाम्रो नयाँ कामदारी है, रुबेन्दा गेलदेखि है। अस्ति अप्रेलदेखि चेन्ज हुनुभएको है, 3जना आउनु भएको छ नयाँ। ल ल साथीहरू, तौलाई हिँडेको अब हामी है, सबैजना आफ्नो आफ्नो ठाउँबाट जाँदैछ है। छधुरी मुनि छ है एउटा टावर, त्यहाँनिर तौलिने साथीहरू है। 11:30मा चाहिँ तौलाई हुन्छ नि त हाम्रो। माथि माथि पुग्यो। बोजूको टिम चाहिँ माथि लगाएको छ, माथि सिरानमा। हामी है, हामी चाहिँ तल फेदमा यसरी। ल टावा आइपुग्यो हामीहरू है, सबै यहाँ तौलाई हुँदैछ। खाजाहरू यहाँ हेर्नुहोस् झुन्डिरहेको छ सबैको है। हामी चाहिँ बुढो घाँस टिपेर आएको साथीहरू है, अहिलेसम्म चाहिँ बुढो घाँसमै छ। यहाँ तौलिँदैछ अगाडि है। आफ्नो आफ्नो पोका खाजा छोड्यो अरे माथि, कसैको माथिल्लो टावामा राखिदिएछ। तपाईँहरूको पनि छोडियो? ए सबैको माथि आधीकै छोडिएछ खाजाहरू है। यस्तो हमेला हल्ला हुन्छ है साथीहरू। यता चाहिँ आधी मात्रै छ हामी है, आधी यसरी डब्बा डब्बामा हाल्छ पत्तीहरू चाहिँ साथीहरू। पोका खोल्दै डब्बामा हाल्दै है, यसरी यस्तो छ। आफ्नो आफ्नो है पत्ती तौलिँदै घर जाने। ल हेर्दै गर्नु होला आजको यो मेरो भ्लग। तौलिँदैछ यसरी है पत्ती। यहाँ केटा बाजेहरू पनि छ यहाँ, बुढो टिमहरू पहिला केटाहरूको तौलेको रहेछ है, अनि चाहिँ हाम्रो केटीहरूको सेकेन्ड। ल साथीहरू गएको म चाहिँ घर। ल साथीहरू आइपुग्न आँटेँ म घर है। यो गुम्बा हो है, यहाँ हुन्छ बुद्ध जयन्ती हाम्रो डाँडा गाउँको। अनि यहाँ छ मेरो घर। ल साथीहरू के कस्तो लाग्दैछ है मेरो भिडियो साथीहरू हेरेर हजुरहरूले अवश्य नै कमेन्ट गर्नुहोला अनि साथसाथै इन्जोय पनि लिनुहोला। ल ल साथीहरू है, सुतेर पनि उठेँ, बाहिर हेरेँ घाम त्यस्तै टन्टलापुर है। हिजो पानी परेको है, साँच्चै नै आज त घाम खतरा लाग्दियो साथीहरू है। सुतेर उठेपछि कम्ता अल्छी लाग्दैन है। जानुपर्छ अब यस्तो टोक्री नाम्लो बोकेर है, साथमा चाहिँ के गर्नु है, ठिका बिगा भन्दा हामी यतिमै सीमित है, कमानमै बुढी हुने रहेछौँ है। अनि स्मिता साथीलाई एकदम सम्झना गर्दै गर्दै है, के गर्नु, सँगै हिँड्ने डुल्ने होइन, सँगै काममा जाने आउने साथीको एकदम धेरै नै याद आउँछ नि त है। त्यही भएर साथीको लागि है यो भ्लग बनाउँदै होइन। अब खानासाना पनि खाइसकेँ है, 1 बज्नुभन्दा अगाडि नै पुग्नुपर्ने हुन्छ है, नत्र भने चाहिँ फर्काउने भन्दै है कामदारीले कराउनु हुन्छ नि त होइन साथीहरू। जहाँ छोडे त्यहीँ छु, जस्तो छोडे त्यस्तै छौँ हामी है। अनि के गर्नु अब काम त वहीँ है भनेको जस्तै स्मिता साथीलाई बरु ढुक्कै होइन एसीमा ताप्दै चिसो है, कस्टमरहरूलाई होइन जुस कफी पिलाउँदै बसिरहेको होलास् है। एकदमै सधैँ सबै साथीकोबाट धेरै धेरै माया अनि सम्झना छ तँलाई पनि है। हाम्रो भ्लग हेर्दै हाँस्दै बस्दै है रमाइलो गर है ल तैँले पनि। अनि है आउँदा चाहिँ एकदम गोरो गोरो एकदमै राम्री राम्री भएर आइज है। अनि चाहिँ ल तँलाई याद गर्दै गर्दै है अब म पनि काममा जाने साथीहरू है। ल के कस्तो लाग्यो आजको यो मेरो भ्लग है बगानको, अनि हेरेर सबै सबैजनाले इन्जोय लिनुहोला साथसाथै। अनि माया अनि साथ सपोर्ट सधैँभरि यसरी नै लक्ष्मीलाई दिइराख्नुहोला साथीहरू हो। ओके बाई बाई, अब चाहिँ म हिँडेको।